आज यस ललितपुरको बागमती गाउँपालिकाले आयोजना गर्नुभएको यो सायद हाम्रो अन्त के छ, हाम्रो ललितपुरमा पहिला नम्बरमा यो ताम्बा प्रशिक्षण कार्यक्रम राखिदिनु भएकोमा गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, गाउँपालिकाका कर्मचारी, सम्पूर्ण साथीहरूलाई र आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने हामीले यो संस्कृति संस्कार भनेको हामीलाई बाँचिन्जेल पनि चाहिने, जन्मिँदाखेरि पनि चाहिने, मर्ने बेलामा पनि चाहिने। त्यसकारणले हाम्रो आफआफ्नो ठाउँमा आफआफ्नो जुन संस्कार अनुसार, आफआफ्नो रीतिरिवाज अनुसार यो आफ्नो संस्कृति जोगाउनु पर्ने भनेको धेरै ठुलो कुरा हो। किनभने धेरै जस्तो हाम्रो जाति धेरै छ, आफ्नो संस्कृति र संस्कारहरू चाहिँ धेरै जस्तो मेटिँदै गएको छ, भाषा मेटिँदै गएको छ, भाषा बिर्सिँदै गएको छ, संस्कार संस्कृतिहरू बिर्सिँदै गएको छ। यो चाहिँ हाम्रो तामाङको मात्रै होइन, फेरि सबै जातिहरूको चाहिँ संस्कार संस्कृतिहरू चाहिँ अलिकति चाहिँ लोप हुँदै गएको छ। यसलाई चाहिँ जगेडा गर्नका लागि म एउटा सुझाव पनि दिन्छु, अनुरोध पनि गर्छु। यो तामाङहरूको ताम्बाहरूको चाहिँ प्रशिक्षण राखिदिनु भएकोमा गाउँपालिकाका प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यो लामा मात्रै होइन, बम्बोहरूको पनि एउटा प्रशिक्षण दिनुहोस्, अब लामाहरूको पनि दिनुहोस्। मैले एउटै कुरा भन्नुपर्छ, मैले योभन्दा चाहिँ 6-7 वर्ष अगाडि यही गाउँमा, म यो गाउँमा चाहिँ धेरै सानो उमेरदेखि, म 20 वर्षको उमेरदेखि राजनीति गरेको, 33 सालदेखि गाउँ फर्काले टिका लागेकोदेखि चाहिँ म राजनीतिमा निरन्तर भएको कारणले मैले चाहिँ यो 6-7 वर्ष अगाडि यहाँको मेरो चाहिँ साथीहरू, दाजुभाइहरूलाई, छेत्री बाहुनहरूलाई मैले के भनेको थिएँ भने, के हो तपाईँहरूको चाहिँ बाजेहरू बराजुहरू चाहिँ खैँचडी बजाएर कति नाच्यो, अहिले तपाईँहरूले सबै बिर्स्यो, यो भएन। तपाईँहरूले यसपालि तिहारमा खैँचडी बजाउन चाहिँ मौका आउनुपर्छ। तपाईँहरू एकपल्ट सबैजना सल्लाह गरेर चाहिँ प्रशिक्षण गर्नुहोस् त भनेर मैले भनेको थिएँ। उहाँहरूले भनेको जस्तै उहाँहरूले चाहिँ केही दिन उहाँहरूले तालिम लिएर एक वर्षको तिहारमा म कहाँ करिब करिब 4 घन्टा जति उहाँहरूले खैँचडी बजाएर नाच्यो। नाच्न पनि मैले लगाएँ, नाच्नुपर्ने जोस जागर पनि बढाइदिएँ। अनि उहाँहरूले धेरै नाचेर रमाइलो गर्नुभएको थियो। पछि चाहिँ म अब यो तिहारतिर म धेरै जस्तो यहाँ गाउँ नबस्दाखेरि के भयो पछिको कुरो चाहिँ तिहारतिर के गरेको छ मलाई त्यो चाहिँ थाहा छैन। अब त्यो भनेको किनभने हामी सबै जातिहरूले, हामी यो नेपाल भनेको विभिन्न जातिले चाहिँ अर्जेको नेपाल हो। यो नेपालमा हामी बुद्ध धर्म मान्नेहरूले चाहिँ पशुपतिमा गएर हामी पूजा गर्छौँ, गरिरहेको छ। अब हिन्दू धर्म भन्नेहरूले स्वयम्भूमा आएर पूजा गर्नुभएको छ, उहाँहरूले गरिरहनै भएको छ। तैपनि कहिलेकाहीँ कोही कसैले चाहिँ हाम्रो चाहिँ जातीय द्वन्द्व ल्याउन पनि खोज्छ, तर जातीय द्वन्द्व ल्याउनु हुँदैन, जातीय द्वन्द्वमा हामी फस्नु पनि हुँदैन। हामी आफ्नो जाति अनुसार, आफ्नो धर्म अनुसार हाम्रो संस्कार संस्कृति चाहिँ बजाउनुमा सम्पूर्ण साथीहरू लाग्नुपर्छ भन्ने मेरो अनुरोध हो। किनभने हुनु त म राजनीति मान्छे भए पनि अब मैले धेरै साथीहरूसँग मैले सङ्गत गरेको छु। म यही गाउँमा जन्मिएको हो, यही गाउँमा हुर्केको हो। मैले कोदो कुदाली पनि खनेको छ, गोरु पनि जोतेको छ। मैले अहिले चाहिँ ठुलो कुरा कोही कसैले चाहिँ यसले अलिकति ठुलो कुरा गर्यो भन्नुहुन्छ होला। कतिपय म काठमाडौँमा चाहिँ अब धेरै जस्तो काठमाडौँमा बस्छ, तैपनि तैँले त गोरु त जोतेन होला भन्छ कोही साथीले। किन नजोत्नु? हामी लाज मान्नु हुँदैन। वास्तविक कुरा भन्नलाई हामीलाई केही छैन। त्यसकारणले हामी सबभन्दा समय परिस्थिति।
अनुसार हाम्रो धर्म कर्म, हाम्रो संस्कार लोप हुन दिनु हुँदैन। यो आज यो गरेको कार्यक्रममा म सम्पूर्ण साथीहरूलाई, ताम्बा मेमेहरूलाई, ताम्बा गुरुहरूलाई, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र अब हामीले अर्को वर्ष अब यो बजेट बनाउने बेलामा सकेसम्म यो लामाहरूको, बोम्बोहरूको र छेत्री बाहुनको पनि खैँचडी बजाउने चाहिँ बजेट बनाइदिनु भयो भने हाम्रो धेरै धेरै उपलब्धि यो बागमती गाउँपालिकालाई उपलब्धि हुन्छ भन्ने मलाई लागेको छ। भन्दै अब मैले यो धेरै बोल्नुभन्दा पनि अब यहाँहरूलाई चाहिँ धेरै समय पछि कार्यक्रम अलि ढिला भएको कारणले उहाँहरूलाई दिक्क पनि लाग्यो होला। यो भाषण होइन, यो चाहिँ मैले अन्तर्क्रिया जस्तो मात्रै भनेको, भाषण गरेको भए त अब लामो हुन्थ्यो होला, तर यो अन्तर्क्रिया हिसाबले मात्रै मैले दुई शब्द बोलेको छु। यसमा यहाँहरूले चाहिँ भोलि, आज भोलि पर्सि यहाँहरूले चाहिँ इतिहासमा लेख्ने गरी, इतिहास रहने गरी भोलिको दिनमा यो बागमती गाउँपालिका प्युठारमा चाहिँ यस्तो ताम्बाको चाहिँ प्रशिक्षण भएर, प्रशिक्षण गरेर यति उपलब्धि भयो, देश विदेश अन्य जिल्लाहरूमा पनि यसको चाहिँ म्यासेज गएर तपाईँहरूलाई धेरै ठाउँबाट चाहिँ फोन आउने र धन्यवाद आउने काम हुन्छ, गर्नुहुन्छ भन्ने मलाई विश्वासका साथ मेरो भनाइ यहीँ नै टुङ्ग्याउन चाहन्छु। लासो फ्याफुल्ला, जय नेपाल, नमस्कार।